2075 सालको एसइइ परीक्षामा 4,59,275 विद्यार्थी सहभागी भएका थिए। नतिजा अनुसार उच्च जिपिए ल्याउने विद्यार्थीमा निजी विद्यालयका विद्यार्थी अग्रस्थानमा छन्। 3.60देखि 4 जिपिए ल्याउने 17,580 विद्यार्थीमा मात्र 2,792 जना सामुदायिक विद्यालयका विद्यार्थी छन्। यसमा पनि निजी विद्यालयका विद्यार्थीलाई सरकारले दिने छात्रवृत्ति नदिँदा कक्षा 8सम्म निजी विद्यालयमा अध्ययन गरेका विद्यार्थीको सङ्ख्या धेरै रहेको निजी विद्यालयको दाबी छ।
विभेद यसरी गरेको छ, निजी विद्यालयमा पढेका विद्यार्थीहरूलाई छात्रवृत्तिमा जानै नदिने, भागै लिन नदिने, त्यो प्रकारको विभेदका साथ अहिले देखिएको सामुदायिकको रिजल्ट जुन हो तपाईँको 2792 विद्यार्थीले चाहिने 3.6देखि 4 जिपिएको बिचको जुन रिजल्ट ल्याएको छ, त्यो तपाईँलाई म ठोकुवाका साथ भन्छु, निजी विद्यालयको कक्षा 8 पास गरेका विद्यार्थीहरू 9 र 10मा लगेर चाहिँ भर्ना गरेर भएको हो। तथ्याङ्क खोजिदिनुहोस् मिडियाका साथीहरूले।
त्यस्तै 51,137 जनाले 3.20देखि 3.60 जिपिए प्राप्त गर्दा सामुदायिक विद्यालयका जम्मा 11,223 जनाले मात्र उक्त जिपिए प्राप्त गरे। त्यस्तै 63,741 जना विद्यार्थीले 2.80देखि 3.20 जिपिए प्राप्त गर्दा सामुदायिक विद्यालयका विद्यार्थीको सङ्ख्या करिब 11,000ले कम छ। यसरी उत्कृष्ट 3मा सामुदायिक विद्यालयका विद्यार्थी सङ्ख्या कम हुँदा सामान्य मानिने 2.40देखि 2.80 जिपिएमा सामुदायिक विद्यालयका विद्यार्थीको सङ्ख्या निकै बढी छ। 76,564 जनाले 2.40देखि 2.80 जिपिए पाउँदा सामुदायिक विद्यालयका 53,730 जनाले उक्त जिपिए पाए। सामान्य मानिने जिपिएमा सामुदायिकभन्दा निजी विद्यालयका विद्यार्थीको सङ्ख्या आधा छ। यसरी सामुदायिक र निजी विद्यालयमा देखिएको खाडल मात्र नभई नेपालको शिक्षा प्रणालीले अनुत्पादक जनशक्ति उत्पादन गरेको भन्दै अभिभावकले चिन्ता व्यक्त गरेका छन्।
एसइई लेभलसम्म उत्तीर्ण गरेका विद्यार्थीहरूले चिल्लो प्रमाणपत्र त पाउनुभयो, ए प्लसै ल्याएको भए राम्रो भयो, स्याबासी पनि दिने हो। भोलि उहाँहरू सबै हामी ब्रेन ड्रेन गर्नका लागि अमेरिका, बेलायत र युरोप, अस्ट्रेलियामा पठाउनका लागि लालायत आमा बुवाहरू हामी पनि हौँ, समाज त्यही हो। जो चाहिँ एसईमा कम ग्रेडमा उत्तीर्ण हुनुहुन्छ ती विद्यार्थीहरू मलेसिया र खाडीमा जाने हुन्। ब्रेन र लेबर दुईटै ड्रेन हो। अघि सुरेन्द्र सरले मलाई जिस्काउँदै हुनुहुन्छ, तपाईँले नेतृत्वको जिम्मा लिनुपर्छ भनेर। हामी सबैजना भनेर शिक्षा मन्त्रालय, शिक्षा मन्त्री, प्रधानमन्त्रीलाई जिम्मेवार बनाउन, शिक्षामा सुधारको कुरा गरौँ न। आज कर्णालीले के अन्याय गरेको छ र कर्णालीको विद्यार्थीको कमजोर नतिजा आउनु पर्यो।
सामुदायिक विद्यालय र निजी विद्यालयको यो खाडल आउनुमा राजनीतिक इच्छा शक्तिको अभाव देख्छन् प्राध्यापक डाक्टर सुरेन्द्र केसी।
हरेक मन्त्री आयो भने पहिलो भनेको आयोग गठन गर्छ। त्यो आयोग गठन गर्नुको तात्पर्य के भने त्यहाँ 20 जना मान्छेले जागिर पाउँछन्। पछिल्लो आयोगमा त 62 सदस्य थियो, 62 सदस्य। किन तलब भत्ता गाडी सुविधा यस्तो आफ्नो भएका बाँकी रहेका ज्वाइँ जेठान भाँडा भतिजाहरूलाई त्यहाँ हाल्न पाइन्छ। अब हामी शिक्षाको नतिजा तलबाट आएर भने रुन्छ गाँठे लाज लाग्नु पर्ने नेपालीहरूलाई, कहाँबाट आउँछ रिजल्ट नतिजा भन्नु त?
सरकारले सामुदायिक विद्यालय रूपान्तरण अभियान घोषणा गरेको वर्षमै यस्तो नतिजा आउनाले सरकारलाई नै खिसीटुरी गरेको विश्लेषण हुन थालेको छ। अभियानको दशक पुरा भएको घोषणा गरिरहँदा पनि सामुदायिक विद्यालयको गुणस्तरमा भने कुनै प्रगति नभई हात लागे शून्यको अवस्था नरहोस्। क्यामेरा पर्सन राजु थापाका साथमा सुभाष निरौला, काठमाडौँ।